यहाँ हामी आज पाथिभरा माताको काखमा, दुर्गा देवीको काखमा छौँ। यहाँ दुर्गा देवीलाई चाहिँ छत्री ओढाउने सन्दर्भमा टिका गुरुले यहाँ चाहिँ चाँदीको छत्री बनाउनु पर्यो भनेर हामीलाई अनुरोध, हामीसँग सल्लाह भइरहेको थियो। त्यही बेला चाहिँ यो चाहिँ छत्री, तामाको छत्री लगाउने बेलामा माताले चाहिँ हाम्रो विदुर सरलाई चाहिँ पठाउनु भएछ। त्यसो गर्दाखेरि चाहिँ हाम्रो छलफल चलिरहेको बेला यहाँ तामाको छत्री लगाउने विषयमा विदुर सरले चाहिँ अब हामीलाई आएर चाहिँ सल्लाह गर्नुभयो, यो त धेरै राम्रो कुरा, अनि हामीले हुन्छ हजुरले लगाइदिनु भयो भने झन् राम्रो, हाम्रो क्षेत्र विकास समितिको तर्फबाट पनि लाउन खोजिरहेछौँ भनेर हामी अगाडि बढिरहेका थियौँ। त्यही बेला उहाँले ल्याइदिनु भयो र यो मैले सुनेअनुसार धेरै लामो समयदेखि पाथिभराको चाहिँ सेवामा यहाँ चाहिँ निस्वार्थ रूपमा उहाँ लागिराख्नु भएको छ। यो दुर्गा माताको छत्री, तामाको छत्री ल्याइदिनु भएकोमा उहाँलाई चाहिँ हाम्रो क्षेत्र विकास समितिको तर्फबाट धेरै धेरै धन्यवाद छ। माता पाथिभराले उहाँलाई रक्षा गरून्, हामी सबैको रक्षा गरून् र चाहिँ अझै के के चाहिँ उहाँले सोच्नु भएको छ, पाथिभरा माताले क्षेत्र विकास समितिको तर्फबाट चाहिँ हाम्रो आदरणीय सर विदुर विक्रम थलाङ सरलाई धेरै धेरै चाहिँ अब धन्यवाद ज्ञापन गर्दै उहाँले चाहनुभएको सबै चाहिँ माता पाथिभराले चाहिँ पुरा गरिदिनु भनी हाम्रो कामना गर्दछौँ। ल जय होस् सरलाई, लु सेवाहरू।